नेकपा एमालेको एउटा भव्य योजना थियो।
काठमाडौँको खुला मञ्चबाट 11औं महाधिवेशनको उद्घाटन गर्ने।
अध्यक्ष केपी शर्मा ओलीको भाषणले सारा राजधानी गुन्जाउने, तर अन्तिममा आएर सबै योजना बदलियो।
हो, कार्यक्रम काठमाडौँबाट भक्तपुरको सल्लाघारीमा सर्यो।
एउटा महानगरको निर्णयले राष्ट्रिय पार्टीको यति ठूलो कार्यक्रमलाई कसरी प्रभावित गर्यो? आउनुहोस्, आज स्रोतहरूले दिएका जानकारीका आधारमा यसको गहिराईमा जाउँ।
यो घटनालाई हेर्दा यसको केन्द्रमा दुईवटा शक्तिशाली पात्र देखिन्छन्।
काठमाडौँका मेयर बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओली, होइन त?
एकदम। काठमाडौँ महानगरले खुला मञ्चमा कार्यक्रम गर्न अनुमति नदिएपछि नै यो टकराव बाहिर आएको हो।
महानगरले त ट्राफिक र नागरिक सुविधाको कारण देखायो, त्यो त जायज पनि सुनिन्छ।
हो, औपचारिक कारण त्यही हो।
तर के कथा यति मात्रै हो त? कि यसमा अरू पनि केही तह छन्?
स्रोतहरूले चाहिँ बालेन र ओली बीचको पुरानो के रे 36को आँकडालाई यसको जड मानेका छन्।
36को आँकडा, त्यो भनेको?
कारी भनेको प्रसङ्गले बालेनलाई निकै छिड्याएको थियो भन्ने कुरा अहिले फेरि सतहमा आएको छ।
भनेपछि त्यो पुरानो व्यक्तिगत टकरावले अहिले आएर यस्तो राजनीतिक मोड लियो।
हो, त्यो पुरानो घाउले अहिलेको निर्णयमा ठूलो भूमिका खेलेको अनुमान गर्न सकिन्छ।
यस्तो अप्रत्याशित बाधा आएपछि एमाले जस्तो ठूलो पार्टीले आफ्नो योजना कसरी परिवर्तन गर्यो त?
झट्का त पक्कै लाग्यो। उनीहरूले तुरन्तै विकल्प खोज्न थाले। स्रोतका अनुसार तीनवटा ठाउँमा छलफल भएको थियो।
खुला मञ्च, नेपाल प्रज्ञा प्रतिष्ठान अनि?
अनि भक्तपुरको सल्लाघारी। मेयर बालेनले खुला मञ्चमा नदिने अडान लिएपछि
प्रज्ञा प्रतिष्ठान त सानो भयो होला, होइन?
हो, त्यो ठाउँ सानो हुने देखियो। अन्ततः केही सुरक्षा चुनौतीका बावजुद उद्घाटन जस्तो विशाल कार्यक्रम भक्तपुरको सल्लाघारीमा गर्ने निर्णय भयो।
तर महाधिवेशनका अरू कार्यक्रम त काठमाडौँमै हुँदैछन्, होइन र?
हो, उद्घाटनको त्यो ठूलो शक्ति प्रदर्शन मात्रै भक्तपुर सारिएको हो।
ए।
महाधिवेशनको बन्द सत्र भने काठमाडौँको प्रज्ञा प्रतिष्ठानमै हुने तय भएको छ।
यहाँनिर एउटा रोचक विरोधाभास पनि देखियो है।
कस्तो?
एमाले कार्यक्रम सार्नुको कारण बतायो, सर्वसाधारणलाई आवत जावतमा बाधा नहोस् भनेर।
हो, जुन कारण देखाएर महानगरले अनुमति रोकेको थियो।
ठ्याक्कै त्यही कारणलाई एमाले आफ्नो निर्णयको आधार बनाएर एक किसिमले फेस सेभिङ गरेको जस्तो देखियो।
एकदम सही। तर यो घटनाको महत्व फेस सेभिङ भन्दा धेरै गहिरो छ।
कसरी?
हेर्नुहोस् न, औपचारिक कारण जे भए पनि यो घटनाले नेपालको राजनीतिमा एउटा नयाँ अध्याय सुरु भएको संकेत गर्छ।
भन्नुको मतलब?
अब राष्ट्रिय राजनीति महानगरको आँगनमा आएर ठोकिँदैछ। यो व्यक्तिगत टकराव मात्र होइन, अब केन्द्र र स्थानीय तह बीचको शक्तिको नयाँ समीकरण सुरु भएको छ।
त्यसो हो भए अब राष्ट्रिय दलहरूले काठमाडौँमा केही ठूलो कार्यक्रम गर्दा सरकारसँग मात्र होइन, मेयरको मुडको पनि ख्याल गर्नुपर्ने भयो।
ठ्याक्कै, यो घटनाले स्थापित गरेको नजिर नै यही हो। एउटा महानगरको निर्णयले राष्ट्रिय स्तरको पार्टीको कार्यक्रमलाई कसरी प्रभावित गर्न सक्छ भन्ने यो सबैभन्दा ठूलो उदाहरण हो।
भनेपछि सहरको व्यवस्थापन र राष्ट्रिय राजनीति बीचको द्वन्द्व अब सामान्य हुँदै जाने देखियो।
हो नि।
त्यसो भए यो केवल खुला मञ्चमा कार्यक्रम गर्न नपाएको घटना मात्र रहेन।
बिल्कुल रहेन। यो त दुई शक्तिशाली व्यक्तित्वको टकराव हुँदै स्थानीय र केन्द्रीय शक्ति बीचको सङ्घर्षको प्रतीक बन्न पुग्यो।
हो।
अब श्रोताका लागि एउटा प्रश्न छोडेर जाउँ। स्थानीय तहमा उदाएका यस्ता स्वतन्त्र र शक्तिशाली नेतृत्वले स्थापित राष्ट्रिय राजनीतिक दल र तिनका शीर्ष नेताहरूलाई दिने यस्ता चुनौतीले नेपालको भावी राजनीतिक शक्ति सन्तुलनलाई कस्तो आकार देला?